नमस्कार। माघ महात्म्य अन्तर्गत श्री स्वस्थानी व्रत कथामा यहाँलाई हार्दिक स्वागत छ। आज हामी 16औं अध्याय लिएर यहाँ समक्ष उपस्थित भएका छौँ। 16औं अध्यायको कथा सुरु गर्नु अघि प्रार्थनामा सरिक भइदिनु हुन हार्दिक अनुरोध छ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वल वपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोकमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद दक्षामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरयेत्। यो प्रार्थना सँगसँगै अब हामी कथातिर लाग्दैछौँ। आज षष्ठो अध्याय अर्थात् 16औं अध्याय। यसअघि हिजो हामीले तारकासुरको वध सम्बन्धमा 15औं अध्याय सुनेका थियौँ। आज सतीदेवी दक्ष यज्ञकुण्डमा कसरी प्रवेश गर्नुभएको थियो भन्ने बारेमा यो सँगै आज हामी 16औं अध्यायमा आएका छौँ र हिजो 15औं अध्यायमा हामीले तारकासुरको वधको सम्बन्धमा कथा सुन्यौँ। आज 16औं अध्यायमा हामीले विष्णु मानसरोवर जानुभएको सम्बन्धमा कथा सुन्नेछौँ। कथा यस प्रकार रहेको छ। अथ षोडशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, फेरि एक दिन वनविहार गर्न मन लागेर शिवजी एउटा मृगको रूप धारण गरी श्लेष्मान्तक वनमा अनेक मृगहरूका साथ आनन्द गर्न जानुभयो। यता पार्वतीले आफ्ना स्वामीलाई नदेखी अघि पनि मलाई यसै गरी दुःख दिनुभयो, अहिले पनि कता जानुभयो भन्दै ध्यान दृष्टिले विचार गर्दा मृगरूप भएर विहार गरिरहेको थाहा पाई आफू पनि बागमतीको किनारमा आई ठुलो कष्टले तपस्या गर्न लाग्नुभयो। शिवजी पार्वती नहुनाले कैलाश शून्य भएको ब्रह्मादि देवताले थाहा पाई सकेसम्म सबै स्थानमा खोजे। दुवैजनालाई कहीँ पनि पाउन नसकेर हार मानी फर्कन लागेको बेलामा नदी तटमा बसेर तपस्या गरिरहेकी पार्वतीलाई देखेर प्रणाम गरी बिन्ती गरे, हे जगन्माता, हजुर यहाँ तपस्या गरिरहनु भएको छ, शिवजीको पत्तो छैन, कैलाश शून्य हुनाले संसारै शून्य भएको छ, अतः हामीमाथि दया गरी दुवैजना कैलाशमा सवारी होस्। देवताहरूको प्रार्थना सुनेर पार्वती भन्नुहुन्छ, हे अमरगण हो, श्लेष्मान्तक वनको नैऋत्य कोणमा ठुलो सरोवर छ। शिवजी त्यहाँ तीन नेत्र एक सिंह भएको मृगको बथानमा सबैभन्दा ठुलो मृगरूप धारण गरी बस्नु भएको छ। तिमीहरू त्यहीँ जाऊ र दर्शन पाउला। शिवजी यहाँ आउनु भएको हुनाले म पनि यहीँ आएर स्वामीकै आराधना गरेर बसिरहेकी छु। पार्वतीको आज्ञा अनुसार सबै देवताहरू त्यहाँ गए, तर चारैतिर खोजी गर्दा पनि शिवजीको दर्शन पाउन सकेनन् र स्तुति गरे। अनि एउटा मृगको बथान देखियो। त्यही बथानको माझमा पार्वतीले बताए चाहिँ अत्यन्त राम्रो मृगलाई परैबाट देखि बिन्ती गर्न लागे, हे ईश्वर, कैलाश शून्य भएको धेरै दिन भइसक्यो, हामी अनाथ भएका छौँ, हामी अनाथ देवगणमाथि कृपा गरेर दर्शन दिनुहोस्। यसरी स्तुति गर्दै त्यस सुन्दर मृगको नजिकै जान लागे। देवताहरूलाई आफूतिर आउन लागेको देखेर मृगरूप शिवजी उफ्री उफ्री भाग्न थाले। त्यो देखेर विष्णु भगवानले भन्नुभयो, हे देवता हो, स्तुति गरेर महादेव चैतन्य हुने भएनन्, अतः अब चारैतिरबाट घेरा हालेर समातौँ। श्री विष्णु भगवानको त्यो सल्लाह सबैलाई मन पर्यो र घेरा हालेर समाते। मृगको सिंहको जरामा विष्णुले, माझमा ब्रह्माले र टुप्पामा इन्द्रले समाउन साथ मृग त अन्तर्ध्यान भयो। सिंह तीन टुक्रा भएर तीनजनाको हातमा एक एक टुक्रा रह्यो। अनि हामीले यो ठुलो अपराध गर्यौं भनेर डराई तिनैजनाले शिवजीको स्तुति गरे। तिनको स्तुतिले प्रसन्न भएका शिवजीले ज्योति स्वरूपको दर्शन दिनुभयो र देवताहरूले प्रणाम गरेर आफ्नो दुःख बिन्ती गरिसकेपछि महादेव आज्ञा गर्नुहुन्छ, तिमीहरूको प्रार्थनाले म प्रसन्न भए, वरदान माग। अनि तिनै देवले बिन्ती गरे, प्रभु हामीले ठुलो अपराध गर्यौं, त्यो क्षमा गरी हामीहरूको हातमा रहेको यो सिंहको टुक्रा कहाँ राखौं, आज्ञा गर्नुहोस्। अनि शिवजी भन्नुहुन्छ, हे देवता हो, मेरो सिंह भाँचिएको अपराध तिमीहरूलाई लाग्दैन, मैले क्षमा गरेँ। इन्द्रको हातको टुक्रा इन्द्रलोकमा, विष्णुका हातको टुक्रा पातालमा र ब्रह्माको हातको मर्त्यमण्डलको नेपाल भूमिमा गोकर्ण नामक स्थानमा राख। शिवजीको आज्ञा अनुसार सिंहलाई यथास्थानमा राखेर शिवजीलाई प्रणाम गरी उनीहरू आफ्ना आफ्ना आश्रममा गएपछि शिवजी पार्वती कहाँ गई पार्वतीलाई लिएर कैलाशपुरीमा जानुभयो। त्यसपछि लंकाको राजा रावण नित्य गोकर्णमा आई शिवजीको सेवा गर्दथ्यो। एक दिन शिवजी विष भाङ धतुराको नशाले चूर भएर बसिरहेको मौकामा रावण आएर अनेक प्रकारले स्तुति गरी महादेवलाई खुसी तुल्यायो र भन्नुभयो महादेवले, हे राक्षस राज, जे इच्छा छ माग, म दिन्छु। रावणले बिन्ती गर्यो, हे प्रभु, हजुरको कृपाले सबै पूर्ण छ, केही पनि माग्ने इच्छा छैन। शिवजीले फेरि एउटा केही नमागी सुख पाउन्नस् भनेपछि रावणले बिन्ती गर्यो, हे भगवान, मेरो इच्छा पूर्ण गर्ने विचार छ भने हजुरकी अत्यन्त मन परेको पार्वती मलाई दिनुहोस्। रावणको यस्तो प्रार्थना सुनि प्रसन्न भएका शिवले लौ लैजा भनेर पार्वतीलाई जिम्मा लगाइदिनु भयो। रावण पनि जगत जननीलाई बोकेर लङ्का जान भनी हिँड्यो। त्यो समाचार वैकुण्ठमा विष्णु भगवानले थाहा पाएर मोहिनी रूप धारण गरी, अर्थात् मायावी रूप धारण गरी मायाले रावणलाई छोपेर बाटोमा बस्नुभयो। रावण त्यहाँ आइपुगेपछि भन्नुभयो, हे महाशय, तिमी को हौ, कहाँबाट आइरहेका छौ, यी बोकेर ल्याइएकी स्त्री को हुन्, यिनलाई कहाँ लैजान लागेको? रावणले भन्यो, म लङ्काको राजा रावण हुँ। शिवजी प्रसन्न भएर पार्वती मलाई दिनुभयो र लिएर आफ्नो घर जान लागेको। रावणको कुरा सुनि मोहिनी रूप विष्णु भगवानले हाँसेर भन्नुभयो, हे रावण, तिमी वीर पुरुष र लङ्काको राजा भएर जसले जे भन्यो उही पत्याउँदा रहेछौ। फेरि शिवजीले तिमीलाई मायाकी पार्वती दिएर झुक्क्याउनु भएछ। कसैले देखे भने तिमीलाई के भन्नेछन्, यस कुराको झन् आश्चर्य छ। बरु शिवजीकी प्रियतमा साँच्चैको पार्वती लैजान मन भए आफू बसेको आसन मुनि लुकाइराखेको पार्वती दिनुहोस् भनेर लैजाऊ। विष्णु भगवानको मायाजालमा परेको रावणले त्यो कुरा पत्यायो र पार्वतीलाई त्यहीँ छाडी कैलाशतर्फ फेरि गयो। अनि विष्णुले पार्वतीलाई वैकुण्ठ लगेर आदरसाथ राख्नुभयो। रावण भने कैलाश पुगेर शिवजीसित अर्को बिन्ती गर्न लाग्यो, हे शिव, हजुरले त मलाई पार्वतीकी मायाकी पार्वती दिएर छल्नु भएछ, त्यसैले मैले बाटोमै फालिदिएँ तिनलाई। अब हजुरलाई दिने इच्छा छ भने आफ्नो आसन मुनि लुकाइराखेकी पार्वती मलाई बक्सियोस्। त्यति सुनेपछि शिवजीले ध्यान दृष्टिले विचार गरेर सारा स्थिति थाहा पाउनुभयो। आसन मुनिबाट एउटी मायाकै स्त्री बनाएर लौ लैजा भनेर दिनुभयो। तिनै मायाकी स्त्री लिएर रावण लङ्का गयो। यता विष्णु भगवानले पार्वतीलाई कैलाशमा पुर्याइदिनु भयो। त्यसपछि एक दिन शिवजी पार्वतीलाई भनेर मानसरोवरमा राजहंस बनेर जलक्रीडा गर्न जानुभएको थियो। उता अन्तःपुरमा वीर जालन्धर आफ्नी पतिव्रता स्त्रीसँग ठट्टा गर्दा गर्दै उच्च स्वरले हाँस्यो। अनि वृन्दाले किन हाँस्नुभयो भनेर पतिलाई सोधिन्। जालन्धरले भन्यो, संसारका स्त्रीहरूमा तिमीलाई सबैभन्दा राम्री जानेर आफ्नो अहोभाग्य ठानेर हाँसेको हुँ। अनि वृन्दाले भनिन्, हे नाथ, महादेवकी पत्नी पार्वतीको सामुन्ने म के राम्री छु र? तिनीलाई देख्न पाए हजुर झन के गर्नुहुन्थ्यो होला भन्न सकिन्न। आफ्नी पत्नी वृन्दाको त्यति कुरा सुनेर जालन्धर उसो भए पार्वतीलाई छल्न जान्छु भनी मायाद्वारा आफूलाई शिवजीको रूपमा धारण गरी कैलाश पुग्यो। शिवजी नै पाल्नुभयो भनी पार्वती उठेर सुवर्णको अर्थात् सुनको कमण्डलुले पाउ धुन आउनुभयो। तर पार्वतीलाई देख्न साथ जालन्धर मूर्छा परेर ढल्यो। त्यो देखेर पार्वतीले ध्यान दृष्टिले विचार गर्दा पापिष्ट जालन्धरको छल भन्ने बुझी आफ्ना गणहरूलाई भित्र कसैलाई पनि छिर्न नदिनु भनेर पाले राखेर आफू भित्र गएर भगवान विष्णुको आराधनामा लाग्नुभयो। विष्णु तुरुन्त आएर, हे पार्वती, मलाई किन सम्झनु भएको भन्नुभयो। अनि पार्वती भन्नुहुन्छ, हे मुरारी, महादेव जल क्रीडा गर्न मानसरोवर पाल्नु भएको मौका पारेर पापिष्ट जालन्धर शिवजीको रूप धारण गरेर यहाँ आयो। म शिवजी ठानेर पाउ धुन गएकी त मलाई देख्न साथ मूर्छा पर्यो। अनि मैले त्यसको जाल थाहा पाएर हजुरलाई डाकेकी हुँ। अब जे गर्नु पर्दछ त्यही गरी बक्सियोस्। अनि विष्णु भगवान भन्नुहुन्छ, हे जगतजननी, हजुरमाथि पाप चिताउने त्यस जालन्धरकी स्त्री वृन्दाको सत्य म अवश्य नाश गर्नेछु। तपाईले चिन्ता लिनु पर्दैन। अब म गएर शिवजीलाई शीघ्र यहाँ पठाइदिन्छु। यति भनेर विष्णु भगवान गरुडमा चढेर वायु गतिले मानसरोवर जानुभयो।
इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्य व्रत कथायं विष्णु मानसरोवर गमनम नाम षोडशो अध्याय। यो सँगै 16औं अध्याय पुरा भएको छ। अब कथाको अन्त्यमा फेरि प्रार्थनामा सरिक भइदिनु न हार्दिक अनुरोध छ। उपनयतु मंगलम वह सकल जगन मंगलालयः श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंगः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। यो सँगै 16औं अध्याय आज सकिएको छ। कथा सुनिदिनु भएकोमा हार्दिक आभार, धन्यवाद, शुभरात्रि। भोलि फेरि 17औं अध्यायमा फेरि हाम्रो भेट हुनेछ। नमस्कार।